हेलो हेलो, नमस्ते, गुड मर्निङ साथीहरू, यहाँहरूलाई स्वागत छ। आज चाहिँ यो डे 3 झापादेखि पहाड आउँदासम्मको आज 3 दिनसम्म पनि यो यही लुगा लगाएको छु। सुरुवाल चाहिँ फेरेको छु, मैले चेन्ज गरेको छु। र आज चाहिँ म हिजै तल घरमा झरेको थिएँ, अनि हिजो तल घरदेखि नै म माथि बिहाको, आजको बिहा छ माथि गाउँमा, अनि म डुल्न हिँडेको खासमा चाहिँ। तर बिहामा गएर अनि त्यहाँदेखि त्यो टेन्टहरू टाँगेको हेऱ्यौँ, बस्यौँ दिनभरि, अनि बेलुका मात्रै फर्क्यौँ, यहाँ तलै घरमा फर्क्यौँ। अब चाहिँ नानी र मेरो छोरा त्यहाँनिर छ, अनि नानी र म हामी चाहिँ अब माइततिर लागेको, माथि घरमा, माथि पनि जानै पर्यो। मेरो धेरैवटा घर छ साथीहरू, तपाईँहरूले बुझ्नुहुन्न। आयो यसरी हिँड्नुपर्छ। जाडोले मैले मुख धोएकै छैन, माइन्ड नगर्नु होला। अब एकछिनमा मुख धुने हो। अनि आज दिउँसो कता कता जान्छु, के के गर्छु त्यो चाहिँ देखाउने छु है त साथीहरू। ल हत्तेरीका साइली रिमै म त ढले ढले भन्दै हिँड्दैछ मेरो छोरा, मेरो बच्चा। कान्छा कहाँ हिँडेको? मेरो छोरा माउलो हिँडेको, म माइत हिँडेको है त। एकदमै रमाइलो भइरहेछ मलाई माइत गाउँमा। झापामा एकदमै हुस्सु लागेर चिसो भएको छ अरे, मैले फोन गरेर सोद्धाखेरि बुझ्दाखेरि। र यहाँ चाहिँ यसरी घाम लागेको छ, यस्तो रमाइलो भएको छ कि। तर बिहान चाहिँ एकदमै चिसो, अहिलेसम्म मुख धोएको छैन। अनि आगो ताप्दा ताप्दा गरेर हिँडेको म चाहिँ माइत र घर, माइत र घर गर्दा गर्दै मेरो 3 दिन गइसक्यो। म आज फर्किने भनेर आएको, 3 दिनमा फर्किने भनेर आएको। मेरो हालत यस्तो छ साथीहरू, उकालोमा हिँड्न नसकेर यस्तो बिजोग भएको छ। लमरङ लमरङ गर्दै हिँड्दैछ मेरो छोरा चाहिँ त्यहाँनिर। ए मरेमा गगुन फलेछ त्यहाँ। आयो यस्तो बिजोग रमाइलो भइरहेछ साथीहरू। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गरिदिनु होला। मेरो भिडियोलाई लाइक कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्दै मैले भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। गगुन तपाईँहरूले देख्नु भएको छैन होला, नदेख्नु भएको मान्छेहरूले चाहिँ हेर्नु होला है। उहाँ देखिँदैन कि क्या हो। ए अब यो चाहिँ पाकेपछि कस्तो मिठो हुन्छ खानलाई। यति गाह्रो त मलाई गाह्रो भयो। हो बिहामा त गीत पो बज्दैछ डुक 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 गर्दै। गाडी यो पनि मेरो छोराको जग्गा हो है। घामले कस्तो देखिएको छ अम्लेश्वर उत्तिस। ए कसको जग्गा अरे यो? ओहो हेर। ल अब जाने हो हामी चाहिँ माइत, त्यस पछाडि दिउँसो चाहिँ कहाँ जान्छौँ त्यति बेलै थाहा हुन्छ। गाउँघरमा यसरी हेर्नु न, बारीमा सबै रुख लगाएर हेर्नु त। आहा ए एयरपोर्ट, सुकेटारको एयरपोर्ट हो त्यो माथि छ, हाम्रो गाउँबाट देखिने गाउँ ए ठाउँ सुकेटारको एयरपोर्ट। गाउँको बारीमा सबैतिर खेती गर्न छोडेर कति धेरैजनाले रुख रोप्नु भएको छ क्या। आयो हो गल्यो, यति साह्रो गल्यो त हो, यति साह्रो गल्यो, थाकियो। मजाले घाम लागेको छ। म चाहिँ यहाँ माथि घरमा इस्कुस ऊ यत्रो यत्रो ठुलो ठुलो झ्याङ हुन्छन्। बाख्रा, बाफ्रे होइन बाख्रा कत्रो कत्रो भुँडी हो यिनीहरूको, सबै ब्याउने छ कि क्या
खै बेहुछ कि त भनेको
हो र? यो अमिसरको घाँस,
मात्रै दिँदै मर्न आँट्यो त्यो।
अमिसरले त अनि त्यो के अरे आन्द्रा कि के काट्छ अरे नि त होइन?
खै अब ढिलो मात्रै दिइरहेको छु, बेलुकी चाहिँ परिदिनु पर्यो।
बिहामा जानलाई हतार छन् मान्छे। म चाहिँ तल र माथि कुदी कुदी खाँदै बसिरहेको छु, रमाइलो छ मलाई।
जिन्दगीमा। ल है साथीहरू, म चाहिँ के अरे मेरो छोरा अघि गइसक्यो बिहेमा। हामी बुहारी र म अनि नानी चाहिँ अब बिहेमा जान आँटेको, हामी हिँड्न आँटेको। अब चाहिँ हामी लाग्यो, जाडो छ। मैले त यत्रो धेरै खापको खाप लुगा लगाएको छु। आया, अनि यो ज्याकेट पनि बोकेको छु। ल रमाइलो बिहेको रमाइलो चाहिँ अब देखाउने छु है त। गीत चाहिँ बजिरहेछ, मेरो कपिराइट लाग्छ होला, भन्नु त नभएको, नलागोस्। यो चाहिँ हाम्रो बरको रुख हो। यी यत्रो ठुलो छ बरको रुख, वा ढुङ्गामाथि हाम्रो माइतको बरको रुख। साना,
हाई गर्दै
हामी त बिहेमा जाँदा त यस्तो पो भएर हिँड्छौँ त। झापातिर हो भने कुर्ता लगाउँदा साडी लगाउँदा बनिँदा, ए साडी लगाउँदा बनिँदा बनिँदा हैरान हुन्थ्यो होइन। यहाँ त यसरी भेष र सुरुवाल लगाए हिँड्यो। आयो गीत त कत्रो बजेको। आमा कहाँ हिँडेको बिहा खान? हाम्रो भाइ। ए यो हाम्रो बरको रुख कत्रो ठुलो छ। गल्यो। हिँड साना हिँड। कान्छा यताबाट आऊ। हाँसेको हेर्नु नि हौ। आऊ आऊ, यता हेर न बाबा, यता कान्छा। यो बाबा पर बोलाउनु त।
नानी
आऊ आऊ आऊ, यता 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 हेर न, यता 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 यहाँ यहाँ
यता नानी हेरेन।
पुग्न आँटेको छ। कपिराइट घन्किरहेछ, कपिराइट त्योभन्दा ठुलो म बोल्छु, यो गीतलाई डिस्टर्ब गरिदिन्छु भन्नु त नभएको।
हामी चाहिँ यति बेला पुगिसकेको छौँ र यहाँ चाहिँ भर्खरै गुरुङको रीतिरिवाज चलन अनुसार चाहिँ माउली खसी बाँध्ने चलन थियो। माउली खसी भर्खरै बाँधेर चाहिँ उठेको रहेछ। हामी जानुभन्दा पहिला चाहिँ यहाँ राडीहरू पनि ओछ्याइराखेको छ। त्यहाँ उतापट्टि चाहिँ त्यहाँ खसी पनि छ। यो चाहिँ माउली खसी रहेछ।
भ्या भ्या कति धेरै भेडा हेर्नु न बाख्रा।
पल्लो कत्रो छ बाख्रा पनि बिस्तारो छ यहाँ।
छुटी छुटी
ऊ लामे नि म उति अघि सुशीलालाई बोलाउँदा पनि नसुनिकन नि।
कत्रो कत्रो छाला।
अघि के फर्काउँदा हुँदैन, भर्खर खसी बाँध्ने क्या। मिठो छ चुनु।
मिठो छ भन्नु पर्यो नि।
हाम्रो होटेलमा कतिको मिठो छ त्यहाँ, कति
मिठो छ।
मिठो छैन, यहाँ नपुगेको छ।
त्यहाँ
त्यो क्या भन्दैन नि एक।
बिल कति गरेको छ नि यत्रो खाएको पर हेर्छु मैले भरे।
बिहा नगर्दा पनि खानु पाइन्छ त अनि।
मैले बिल गरेकै छैन, नगर्ने
जानुपर्ने
अब गर्ने
नो।
कोही साथी भेटिन भरे जाने साथी
कहाँ पर जाँदा भयो, जाँदा नि भरे हामी त अघिबाट आएको।
तपाईँ को को ए तिमीहरू होइन अघि जाने
कमलाहरू यताबाट नबोलाइ गएछ, म त तलैबाट आएको नि त।
ए
मलाई त यस्तो दिन्छ त हौ बुहारीहरूले पनि, मान्यता छैन हौ आमाजीहरू।
रोलिङ एक्सन। यी नमिठो चिज मलाई दियो।
कल्पना गुरुङले चाहिँ यत्रो यत्रो हड्डी भएको खाँदैछ। भैँसीको खुट्टा, ए राँगाको खुट्टा। फेरि।
भान्से टोली यहाँनिर पकाउँदै हुनुहुन्छ खानेकुरा। ऊ पर खाने ठाउँ, त्यता बाँड्ने ठाउँ, त्यता पर सघाउने लेख्ने ठाउँ, यता चाहिँ पकाउने ठाउँ। लाठेहरूले यहाँ माथि बारीमा छु। ट्याङ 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 नि। यो दुई दिने भिडियो बनाइदिन्छु दाजुहरूको। गुड।
तिम्रो युट्युब च्यानलमा हामी पनि हाम्रो थोबडा पनि आओस्।
ल ल सबैजना कुमार कन्या केटाहरू है, यता सबैजना।
माघको दावेदार।
माघको मङ्सिर त गइहाल्यो अब। उता उता नि कुमारी केटी हो है।
उहाँहरू चाहिँ बेहुलीको माउली, माउलो बुबा, मामा, माइजूहरू अनि छ्यामा, ठुल्यामाहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै मजाले नाच्दै हुनुहुन्छ। के गर्नु र, युट्युबमा हाल्न त हाल्न, यसरी म त तर्सेको कुकुर जस्तै नि भइरहेछ क्या। कपिराइट लागेकोले गर्दाखेरि अलिकति म्युजिक हाल्न पनि एकदमै गाह्रो भइरहेछ मलाई चाहिँ। त्यही भएर मैले भोइस ओभर गरिरहेको छु। एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ। एकदमै मजाले नाचिराख्नु भएको छ। उता पाहुना टोली अनि उहाँ नाच्दै हुनुहुन्छ। अनि पाहुना टोली र माउली पाहुनाहरू नै भन्नुपर्छ होला उहाँहरूलाई पनि, माउलोहरू पनि पाहुना नै भयो। अनि उता बेहुला पक्षको सम्धिखाल नै हुनुहुँदो रहेछ। उहाँहरू पनि एकदमै मजाले नाचिरहनु भएको छ, एकदमै खुसी। अनि आफ्नो भान्जा भान्जी छोराछोरीको लागि आशीर्वाद दिनको लागि आउनुभयो। आउनुभएको बेलामा एकदमै रमाइलो तरिकाले दिउँसोदेखिको रमाइलो गरिराख्नु भएको छ उहाँहरू चाहिँ। अनि म चाहिँ भिडियो खिच्न थालेँ। मलाई त एकदमै रमाइलो भयो, रमाइलो लाग्यो। म पनि नाच्न चाहिँ नाचेँ, दिउँसो नाचिनँ म, बेलुका चाहिँ नाचेको छु, हेर्दै गर्नुहोला। अनि नोटिस गर्दै हुनुहुन्छ कि हुनुहुन्न हौ, यो हिजोको अगाडिको भिडियोमा हेर्नुभयो होला। अनि यो डेकोरेसन चाहिँ आज झन् यो बेलुन झुन्ड्याएर चाहिँ एकदमै एकदमै राम्रो भइरहेको रहेछ। कस्तो दामी डेकोरेसन गर्नुभएछ अनि एकदमै मजाले नाचिराख्नु भएको छ। मलाई पनि कस्तो धेरै नाचौँ नाचौँ लागेको थियो, के गर्नु र, म त नाचिनँ। अरूलाई नाचेको हेर्दा हेर्दै टाइम बितेको पत्तै भएन। के गर्नु र साथीहरू। आयो, म त भिडियो खिच्दा खिच्दै ठिक्क भइहालेँ नि हौ हजुर। लौ न दाजुभाइ दिदीबहिनीहरू सबैजना उहाँहरू नाच्दै हुनुहुन्छ। उहाँहरूको मोबाइलमा पनि मेरो भिडियो पुर्याइदिनु होला सबैजनाले सेयर गरेर, किनभने मैले यत्रो धेरै दुःख गरेर उहाँहरूको भिडियो खिचिरहेको छु कि उहाँहरूको मोबाइलमा पुग्नै पर्छ कि। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू लु ड्याङ्का ड्याङ सेयर गरिदिनुहोस् त उहाँहरूको मोबाइलमा। अनि हामी कसरी नाचेको रहेछौँ भनेर हेर्नुहुन्छ उहाँहरूले पनि। कति रमाइलो भइरहेछ मलाई चाहिँ नाच हेर्दाखेरि, आम्मामामामा। अनि क्यामेरा पनि खिच्दै आफू पनि नाच्दै। त्यहाँ हेर्नु त, हामी बुहारी, म अनि नानी, म पनि हात हल्लाउँदै गालामा हात राख्दै नाच्दैछु त्यहाँनिर। म त के राम्री छु र ओइ माया र हेराइ पो राम्रो भन्दैछ म त्यहाँनिर गीतले। भन्न चाहिँ के के भन्दैछन् भन्न चाहिँ त्यहाँ, तर गीत चाहिँ त्यही हो है हजुर। तर मेरो भोइस ओभर गर्दाखेरि चाहिँ भने जस्तो राम्रो भोइस चाहिँ आउँदैन, तर पनि हेरिदिनु होला। उहाँ चाहिँ बेहुलीको हजुरआमा हुनुहुन्छ। अनि उहाँले चाहिँ नातिलाई हेर्दै उहाँ पनि सबैजना नाचेको हेरेर रमाइराख्नु भएको छ। उहाँको छेउमा गएर मैले पनि भिडियो बनाएँ। अनि कहाँ त्यतिले मन मान्थ्यो र, अझै फेरि बाहिर आँगनमा त नाचेको नाचेकै हुनुहुन्थ्यो सबैजना। त्यसमा फेरि पनि भिडियो बनाएँ। हेर्नुहोस् त, आफ्नै पारामा आफ्नै तालमा, न कसैको डर छ न कसैले केही भन्छ भन्ने छ। हेर्नुहोस् त, यति रमाइलो, यति रमाइलो, यति रमाइलो त गाउँघरमै हुन्छ है साथीहरू।
नाच्नु न, नाच्नु न, हो।
मैले चाहिँ बडौलाई नाच्नु न भनेर नाच्न लगाएको। हेर्नुहोस् त कस्तो मजाले बुढो मान्छे नाच्नुभएको। हामी त अहिले नै यही उमेरमा नाच्दाखेरि यति धेरै थाकिन्छ, यति धेरै गलिन्छ। हेर्नुहोस् त उहाँ कति मजाले नाच्नुभएको। हाम्रो गाउँको बडीबा हुनुहुन्छ। अनि उहाँलाई चाहिँ नाच्नु न बडौ भनेको त आहा कस्तो मजाले हेर्नुहोस् त, सबैजनालाई फ्लप खुवाउने गरी नाच्दै हुनुहुन्छ कस्तो मजाले। अनि गाउँघरमा कति मजाले रमाइलो हेर्नुहोस् त।
बेलुन खोसाखोस गरेको।
बेलुन खोसा खोस गरेर मार्छ मलाई जुनुले। बेलुन पनि निकालेर गुम्बा।
हामी कता हिँडेको अरे? गुम्बामा फोटो खिच्नलाई है। आहाई आहाई, मेरो भिडियोलाई सबैजनाले लाइक कमेन्ट गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब पनि हान्नु होला युट्युबमा। हुन्छ।
क्यामेरा छ?
अहिले चाहिँ ब्याक क्यामेरा भयो।
हेलो,
मेरो च्यानललाई सब्सक्राइब हान्ने कि नहान्ने?
हान्ने नि सब्सक्राइब। के छ तपाईँको नाम? कति सब्सक्राइबर पुगेछ?
नि छैन, नयाँ नयाँ भएर नि, पुरानो मात्रै थियो कि धेरै, नयाँमा कति पनि छैन, कति 60।
कति छ त्यो? किन नयाँ बनाउनु भएको भने पुरानोलाई कन्टिन्यू गर्नु नि।
पुरानोमा कपिराइट धेरै आयो क्या गीतहरू हालेर मैले, त्यही भएर अहिलेमा त 60 जना पनि पुगेको छैन।
कति थियो पुरानोमा चाहिँ?
हान है, मेरोमा कल्पना गुरुङ भ्लग लेखेको छ, मैले गुरुङ ड्रेस लगाएको फोटो छ ल।
ल
सबैजनालाई भन्नै जाने, अब आफ्नो गाउँकोले पनि नलगाएर हुन्छ त है, नगरेर हुन्छ त। यो टनेल चाहिँ सबैको प्रत्येकको घरमा रहेछ होइन?
हामीलाई गाउँपालिकाले दिएको हो नि त गाइज।
वा ल
अब म नि भाइरल हुन्छु कि क्या?
भाइरल। ल मेरो भिडियोलाई अरू भिडियो पनि छ, दुईवटा छ मेरो च्यानल, अगाडिको च्यानललाई पनि सब्सक्राइब हानिदिनु, देखिन्छ मेरो भिडियो। यो भिडियोहरू हेर्दाखेरि देखिन्छ अर्को च्यानल पनि। ल हाई हाई सबैजनालाई।
हाई हाई
ल ल सबैजनाले च्यानल सब्सक्राइब हान्ने कि नहान्ने?
हान्ने भन्नु सबैजनाले कल्पना गुरुङको च्यानल सब्सक्राइब गरिदिनु होला।
ओके, सबैजनालाई हानिदिनु होला। Okay, thank you very much मेरो बुहारी,
हाम्रोमा नि एड गर्नु होला हैन। जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई।
thank you. मुखै तितो बनायो तिते करेलीले, मलाई लठै बनायो झिमझिम परेलीले।
छोरा हामीसँग छैन,
बहिनी पो त म त तपाईँको त्यस्तो
अब त्यस्तो नि हुन्छ, रेडी छौँ।
त्यस्तो नि हुन्छ होइन।
अब ल आयो डोल दाजु,
ल डोल दाजु आयो, हाई भनिन् न।
डोल दाजु ल घुम, हाई ल है राम राम नानी हो ल, उता मान्छे छोड्नु हुँदैन नि।
अँ अँ ल ओके। ए
नानी कहिले आएको नानी?
म 4 दिन भयो दाजु।
ए ल ल बाबा ल, बस्नुपर्छ है, बेलुकी आउनुपर्छ
ल ल ल ल, बेलुका त आउने अनि एक दिन भए नि रमाइलो गर्ने हो।
पर्छ त। ल ल नानी ल।
ल वा, अरे यहाँको माने खै? यहाँ थियो होइन र माने? वा, हाम्रो गाउँको गुम्बा।
नानी
ए बच्चा बच्चा
ओइ तँलाई टोक्छ टोक्छ।
कान्छा मेरो भाइ साना। गुम्बा, हाम्रो गाउँको गुम्बा। वा स्कुल तर तल्लोपट्टिबाट त कस्तो देखियो त।
ट्याउसी रिजर्भ गरेर आएको रहेछ त ट्याउसी।
स्कुल हाम्रो।
सेरा
मैले ऊ त्यहाँनिर दोकान गर्थेँ पहिले त्यो घरमा। मेरो छोरा यही स्कुलमा पढ्थ्यो, अहिले झापामा
यो ऊ तल
होइन।
ओइ त्यो लडी जान्छ।
यता चाहिँ यस्तो छ।
अन्त नि
यस हाम्रो गाउँको गुम्बा होइन। यहाँ सुन्नु, म एउटा कुरा भन्छु, यो गुम्बा र यो स्कुलले हाम्रो गाउँको सुन्दरता बढाएको छ कि छैन? छ कि छैन?
बढाएको छ तर राम्रै छैन, फोहोरी छ।
अलिकति झारहरू टिप्नु पर्ने।
गुम्बा व्यवस्थापन समितिले ध्यान
अनि
झारहरू टिप्नु पर्ने मान्छे कुन गाउँको मान्छेले टिप्नु पर्ने?
यो त पहिला जाने छोरी चेलीहरूले आएर टिप्नु पर्ने हो होइन।
त्यस्तो हेर, यस्तो हुन्छन् छोरी चेलीलाई हेपेर हेपेर सक्न आँटिसके यहाँनिर।
बुहारी त घरको काममै व्यस्त।
अन्त नि घाँस र दाउरामा व्यस्त हो यो छोरी चेलीहरूले धेरै यो गोबर खिच्छ, त्यही भएर उनीहरूले नै गर्नुपर्ने हो।
हट आया
सुन्दरता बढाएको होइन, सुन्दरता घटाइसक्यो।
हो। हामी चाहिँ बिहा खाएर पनि आइयो। अब नानी नानी कहाँ डेलमुनि जान्छ हौ, अचम्मै गर्छन्। हामी चाहिँ आयौँ है साथीहरू बिहेदेखि। अब फेरि एकछिनमा गएर बिहामा घरदेखि फेरि गएर चाहिँ आइटम अनि आइटम डान्स हानिदिने।
मासु भात हानिदिने, आइटम डान्स हानिदिने,
यस के भयो त होइन, रमाइलो छ।
यही हो उमेर। भोलि पर्सि बुढेसकालमा हिँड्नै सकिँदैन, लौरो टेक्नुपर्छ।
म फेरि अब कति वर्ष पछाडि आउने हो यो गाउँमा। माइत गाउँ भए पनि टाढो भइसकेपछि आउनै भ्याइँदैन, त्यही भएर अब कति टाइमको लागि आजै नाच्ने हो, जे परे पर्ला उइटर्ला होइन।
जे पर्छ त्यही पर्छ।
जसले जेसुकै भनुन् मलाई नो मतलब,
भुइँचालो चलाइदिने खोक्से गाउँमा आज।
भुइँचालो चलाइदिने हो आज
यो मेरो छोराले चाहिँ अहिले
भन्दैछ अरे। ल है साथीहरू, फेरि पनि हामी चाहिँ बिहामा नाच्नको लागि रेडी भएर हामी हिँड्न आँटिसकेको छौँ। अनि एकदमै रमाइलो गर्नेवाला छु यसपालि माइत गाउँमा आएर। समयले जुराको बिहे त छोड्ने कुरै भएन नि, त्यसैले हामी चाहिँ नाच्नको लागि जान आँटेको छौँ बुहारी र म। नानी चाहिँ यही बेलामा सुतेको छ बिचरा, अब त्यतिकै लिएर जाने हो। ल लाग्यौँ है हामी चाहिँ यसरी यसरी टर्च बालेर, मोबाइलको टर्च बालेर चाहिँ यसरी नानी बोकेकी छ अगाडि, यहाँ अगाडि बुहारीले नानी बोकेर हिँडेकी छे। यसरी के को बिजोग नि के को रमाइलो यस्तो साह्रो। यता फर्किनु त, कहाँ हिँडेको र यस्तो साह्रो?
हाई, हामी बिहेमा आइटम डान्स हान्नुको निम्ति हिँडेका
मलाई देखेको छ हेर त। यस्तो रमाइलो गर्नलाई के को रहर लागेको बुढेसकालमा बिजोग।
देखेछ।
यसरी हिँडिन्छ हामी झापामा, यस्तो गर्न पाइँदैन, के गर्नु र, तर पनि ठिक छ, के गर्नु र। ल अब चाहिँ बिहेमै पुगेर चाहिँ भेटौँला है त। डबल डबल बिहे खान को जान्छ? हामी जान्छौँ।
हेर्नुहोस् त, हामी त बिहामा पुगेको त यति मजाले दिनभरि भान्सामा काम गरेर बेलुका चाहिँ यसरी हेर्नुहोस् त, हाम्रो त गाउँको दाजुभाइ दिदीबहिनीहरू रमाइलो गर्दै हुनुहुन्छ। मजाले खुट्टा भए जुत्ता कति हो कति तिमी आउँछौ कि अर्कै बे गरौँ भन्दै भन्दै नाच्दै हुनुहुन्छ। पाहुनाहरूलाई कसैले नचाउँदै हुनुहुन्छ, पाहुनाहरूसँग नाच्दै हुनुहुन्छ, कोही भने आफ्नै तालमा रमाउँदै हुनुहुन्छ। हाम्रो गाउँको दाजुभाइहरू हेर्नुहोस् त।
पुगिसकेको छ। एउटा मोटरसाइकल किनिदेऊ, बुहारी ल्याएर देखाउँछु। किनिदेऊ ल।
गीतले आउन त मन लाग्छ, आउन त मन लाग्छ, टोक्ने कुकुरसँग नै डर लाग्छ भने जस्तै गर्दैछन्। तर त्यस्तै गरी मलाई पनि यो गीतमा सबै नाचेको भिडियो हाल्न त मन लाग्छ, हाल्न त मन लाग्छ, तर कपिराइटकै डर लाग्छ, मैले के गरौँ भन्दै मैले चाहिँ भोइस ओभर गरेँ त। हेर्नुहोस् त हाम्रो गाउँको केटाहरू, दाजुभाइहरू, हाम्रो त तिम्रो सिउँदो बाँझै छ अरे, अनि हाम्रो बाउलाई बुहारी खाँचो छ भन्दै नाच्दै हुनुहुन्छ मजाले मचेर। तर के गर्नु, उहाँहरूको सबैजनाको छोराछोरी भइसकेको छ, लाजी बिना नाच्दै हुनुहुन्छ। बदमास हाम्रो गाउँको दाजुभाइहरू।
लु है दाजुभाइहरू, हेरिदिनु पर्यो मेरो भिडियो, मेरो च्यानलमा आएर तपाईँहरू नाच्नुभएको, मजाले मर्की मर्की नाच्नुभएको।
सुन्नुभयो? मैले ढाँटेको छैन, मैले रियल्ली कुरा गरिरहेको छु क्या। हेर्नु न त्यहाँनिर मस्की मस्की नाच्दै हुन्छ यति धेरैजना दिनभरि धन्दा गरेर। अनि त्यता चाहिँ पाहुना टोली हुनुहुन्छ है, उहाँहरू चाहिँ अब चाहिँ बेहुला बेहुलीलाई नाच्नलाई ल्याउँदै हुनुहुन्छ सबैजनाबाट। अनि बेहुला बेहुली पनि अब चाहिँ नाच्नलाई रेडी पर्दै हुनुहुन्छ।
अब एकछिन पछाडि चाहिँ मेरो पनि डान्स हुनेछ, हेर्नु होला है त।
के गर्नु साथीहरू, हेर्नुहोस् त, यति राम्रो नाच, यति राम्रो गाना, हाम्रो नेपाली गाना लोकगीत, अनि यसमा यति राम्रो बेहुला बेहुली नाच्नुभएको छ, तर के गर्नु, हेर्न पाइँदैन, सुन्न पाइँदैन, कपिराइटले ड्याङड्याङ्गै हानिदिइहाल्छ कपिराइट। के गर्नु, मलाई तनाव छ। त्यस पछाडि अनि मेरै थोत्रे भोइस ओभर गरेको, त्यो पनि रुगाखोकी लागेको भोइस, पहाडको चिसो आएर घरमा आएर पनि यहाँनिर सन्चो भइसकेको छैन म चाहिँ, त्यस्तै भोइस ओभर गरिदिएको छु। नरमाइलो माने भए पनि रमाइलो मानेर हेरिदिनु होला। सबैजना नाचिराख्नु भयो।
अब चाहिँ म नाच्छु है साथीहरू, मेरो डान्स हेर्नु होला, केही नकामको उफ्रेको छु। लु है साथीभाइ मायालुहरू, हेर्नुहोस् त, म सुरुमा चाहिँ त्यहाँनिर ज्याकेट लगाएर सबै कुरो लगाएर टोपी लगाएर नाचिरहेको छु। एकछिनमा चाहिँ ज्याकेट खोलेर नाच्छु है त म। लु है केटी हो, अब यो भिडियो पनि सबैजनालाई सेयर गरिदिनु होला, अनि हामी सबैको डान्स सबैजनाले हेर्नु होला, अनि मेरो भिडियोलाई माया पनि गर्नुहोला। नराम्रो भए पनि जानी नजानी बनाएको छु। हामीले रमाइलो गरेको, एकदमै धेरै रमाइलो गरेको छ, एकदमै धेरै चिसोमा यति गाह्रो भएको छ। हेर्नुहोस् त लाम्फानेका तिनवटा बुहारीहरू लाजी बिना उफ्रेका, अँगालो हाली हाली नाचेको हेर्नु न। मैले चाहिँ ज्याकेट चाहिँ कोट चाहिँ फुकालिसकेको छु, बर्की चाहिँ सिउरेको छु, नाच्दैछु।
हामी पनि के त यसपालि त घरबारै होला कि भन्दै उफ्रिँदैछु। जम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि भन्दै हामी पनि हाम्रो छोराहरू छोरीहरू हामी जत्रै जत्रै छ बिहे गर्ने बेला भएको, अनि हामी पनि त्यसरी नै नाच्दैछौँ। ल दाजुभाइहरू गुनासो नगर्नु होला, तपाईँहरूलाई मैले अघि भने लाजे बिना नाचे भनेर, हामी पनि लाजै पचाएर नाच्दैछु क्या। हेर्नु होला सबैजनालाई यो भिडियो चाहिँ सबैको मोबाइलमा पुर्याइदिनु होला है साथीभाइहरू। अबको 2-4 वर्ष पछाडि सम्झी सम्झिना भएर छोरा बुहारीको छोराछोरीको बिहामा यसरी नै नाच्ने हो। भयो भयो, कति नाच्नु परेको, मन चित्त मायाले पहिलो नम्बरमा भन्दै नाचेको छ नाचेको छ। अब छोरा बुहारी छोराछोरीको बिहामा नाच्नुपर्छ अर्कोचोटि भेट भएर। हो कि होइन साथीहरू? यति धेरै रमाइलो गरियो, यति धेरै रमाइलो गरियो, एक दिन त हो। अब कति वर्ष पछाडि गइन्छ अनि गएको बेलामा कसैको बिहा हुन्छ भन्ने चान्स नै छैन। अब कसैको बिहा परेर गइयो भने चाहिँ रमाइलो हुने हो, नत्र भए त म बिहेमा गएर माइत गाउँको बिहेमा गएर रमाउँछु भन्ने मलाई 10 मनमा एक मन पनि छैन। त्यसैले धित मरुन्जेलसम्म नाचियो, यति धेरै नाचियो कि भोलिपल्ट खुट्टा दुखेर, ढाड दुखेर, पैताला दुखेर भइरहेको थियो मेरो त।
यहाँ हेर्नुहोस् त अन्तिममा फेरि उहाँ सर चाहिँ हाम्रो गाउँको टिचर हुनुहुँदो रहेछ, अहिले नयाँ जानुभएको। उहाँको घर चाहिँ यता मोरङतिर पर्दो रहेछ। उहाँलाई जित्नको लागि म नाच्दैछु मरिमरि, तर मैले नाच्न सकिनँ। हेर्नुहोस् त, माइतीलाई ढोगी भन्दै म नाच्दैछु, हैरान भइसक्यो मलाई। गाह्रो भइसक्यो, गाह्रो भइसक्यो, गाह्रो छ। अनर्थ नसोधिदिनु होला, रमाइलोको लागि म एकछिन उहाँसँग नाचेको। उहाँको बुढीले देख्यो भने मार्नुहुन्छ होला फेरि। चिन्नु नजान्नु घचेडी माग्नु भने जस्तै अन्तिममा उहाँलाई जित्न मन लागेर नाचेको, जित्नै नसक्ने रहेछ। जित्नै नसकेर अरू दाजुभाइलाई पनि लु सघाउनु सघाउनु, मसँग मलाई त जित्न आँट्यो भनेको, दाजुभाइले सघाउँदाखेरि नि जितेन। आइया हो, मलाई चाहिँ त्यहाँनिर अहिले चाहिँ हजुरबुवाले सघाउँदै हुन्छ क्या म नाचेको ठाउँमा, म चाहिँ हार्यो भनेर सघाउँदै हुन्छ। हेर्नुहोस् त मजाले सघाउँदैछ। भाइले जिस्काउँदैछ यति बेला चाहिँ, हाम्रो भाइ हो चाहिँ मेरो भाइ। यति धेरै खेतरो भएर नाच्यो कि कुरै नगर्नु।
हेर्नुहोस् त। नराम्रो चाहिँ नसोच्नु होला, एकैछिन एकदमै रमाइलो गरियो।
ल है साथीहरू, हामी त ओछ्यानमा पसिसक्यौँ है। आइवरी एकदम रमाइलो गरेर 3 घन्टा 4 घन्टा नाचियो, त्यस पछाडि आएर सुतियो। एकदमै जाडो छ, जुन लुगा लगायो त्यही लुगामा 3 दिन बसिया छ। अब यो लुगा लगाएर कति दिन बसिन्छ यही लुगामा, यस्तै छ है। अब हामी चाहिँ यो भिडियोबाट चाहिँ म चाहिँ अब बिदा हुन चाहन्छु, भन्न चाहन्छु, भन्नु त नभएको। Bye bye.